ले चाहिँ आजबाट गाडी ल चलाउ त कसरी चलाउँदो रहेछ। ल ए पहिलोचोटि म लाइसेन्स हेर्छु अब यार, लाइसेन्स खै, लाइसेन्स देखाउनु पर्छ यार, हो नि अहिलेसम्म लाइसेन्सै देखाएको। ल लाइसेन्स देखाउँदैछन्, आऊ नानी आऊ।
लाइसेन्स चाहियो है कुरो हो। पहिला त लाइसेन्स चाहियो।
ल ल लाइसेन्स हेभी कि लाइट मलाई अलिकति एकचोटि ल हेर्नु त। आजबाट नानीको बुवाले गाडी चलाउँछ र तपाईँहरूले कतिजनाले चाहिँ भनिरहनु भएको छ हामी नानीलाई भनौँ न सहयोग गर्न पाए हुन्थ्यो भन्नुभएको छ। अब हामी चढ्छौँ गाडीभित्र, अब हामी पनि चढ्यौँ।
गाडीलाई पनि माया गर्नु, कुनै पनि चिजलाई आफूले माया गर्यो भने मात्रै दिन्छ नि।
यो तपाईँको सम्पत्ति हो, यो नेपाल तान्त्रिक झाँक्री सङ्घको होइन, यो तपाईँहरूको होइन। मानौ कि
जहिले त्यस्तै सोच राख्नु।
तपाईँको आजबाट घर परिवार, तपाईँको परिवार पाल्ने कुरा नि यो सम्झिनुहोस् होइन, अरू केही सम्झिनु पर्दैन।
यसलाई तपाईँले माया दिनुभयो भने यसले पनि तपाईँलाई दिन्छ नि त। त्यो भएर यसलाई माया गर्नु होला, पानीहरू सकेको टाइममा हेर्नु होला बिहान बिहान। तपाईँलाई पनि थाहा छ धेरै कुरा।
ल नानीलाई पुऱ्याएर घरमा पुऱ्याएर तपाईँ आउनु ल, बिस्तारै जानु ल घरमा। अब उहाँलाई घरमा पुऱ्याउन जानलाई पनि गाडी पठाइदिनु लाग्यो। ल हेर्नु ल, नेपाल तान्त्रिक झाँक्री सङ्घले आज बच्चाको बुवालाई जो कोही उहाँ चाहिँ यहाँनिर हामीलाई सहयोग माग्न आउनु भएको थियो, अनि हामी सेवा फिल्म प्रणाली, नेपाल तान्त्रिक झाँक्री सङ्घ, हाम्रो सुनिता थापाज्यू तथा हाम्रो सर बाबु जिम्बा जो कोही तामाङ फिल्मको महानायक, मेरो लागि चाहिँ अरूको लागि के होला थाहा छैन। अनि हामीले के विचार र सोच गऱ्यौँ भने अब हामीले पैसा दिएर मात्र समस्याको समाधान हुँदैन। अनि उहाँको बुढाले गाडी चलाउनु हुँदो रहेछ, नानीको बुढाले। यसो सम्झ्यौँ, अब हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा हामीलाई केही कम्पनीहरूले दुई तिनवटा गाडीहरू दिएको छ होइन, तपाईँहरूले गरिखानु, तपाईँहरूले चाहिँ दिनदुखीलाई सहयोग गर्नुहुन्छ भनेर चाहिँ हामीलाई स्कर्पियो गाडीहरू लगायत थार गाडीहरू हामीसँग छ। यसो सम्झे अब महिनावारी तलबमा ट्याक्क अब बाबुले गाडी पनि चलाउने होइन, चाबी ल्याउनु भयो गाडीको चाबी। ए यता यो आज हामीले चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट आजदेखिबाट चाहिँ उहाँ भाइलाई स्कर्पियो गाडी जिम्मा दिने, टक्क अब टाइम टेबलमा उहाँले हामीलाई बोक्नुहुन्छ। कहिलेकाहीँ अब गाडीहरू चाहिएमा हामीलाई फोन गर्नुहोस्, तपाईँहरूलाई यो भाइले टक्क तपाईँहरूलाई घर घरमा पुर्याइदिन्छ। फेरि फ्रीमा चाहिँ होइन, त्यहाँबाट आएको पैसाले यो भाइले तलब पनि पायो, त्यहीँबाट आएको पैसाले मानव सेवा पनि चल्यो। अनि हामीले झाँक्री मात्र गर्ने होइन, अब हामीले कुनै व्यावसायिकमा पनि हात हाल्नुपर्छ भनेर सोच विचार गरेर आजबाट नानीको बुवाले गाडी चलाउँछ। र तपाईँहरूले कतिजनाले चाहिँ भनिरहनु भएको छ हामी नानीलाई भनौँ न सहयोग गर्न पाए हुन्थ्यो भन्नुभएको छ। तपाईँहरूले अहिले पनि गर्न सक्नुहुन्छ, भोलि पनि गर्न सक्नुहुन्छ होइन। सकेसम्म त अझ यो बाबुको गाडी आफ्नै होस् क्या, अरूको चलाउनु भन्दा पनि यो नानीको लागि कसैले बिचरा त अब कसैले त किनिदेला ओर्देला त्यो आफ्नो ठाउँमा छ। म बरु उसलाई अर्काको चलाउनु भन्दा नि म हामी सबै भएर किनिदिउँ भन्ने सोच होला कतिजनाको, त महान सोच बोकेर बसेका मान्छेहरू होला। त्यसैले आज चाहिँ हामीले यो चाबी दिँदैछौँ होइन त सर? ल यतापट्टि आउनु ल, ल ल यहाँ बस्नु ल, ल समाउनु त हातले। ल हामीले चाहिँ आजबाट गाडी ल चलाउ त कसरी चलाउँदो रहेछ। ल ए पहिलोचोटि म लाइसेन्स हेर्छु अब यार, लाइसेन्स खै, लाइसेन्स देखाउनु पर्छ यार, हो नि अहिलेसम्म लाइसेन्सै देखाएको। ल लाइसेन्स देखाउँदैछन्, आऊ नानी आऊ।
लाइसेन्स चाहियो है कुरो हो। पहिला त लाइसेन्स चाहियो।
ल ल लाइसेन्स हेभी कि लाइट मलाई अलिकति एकचोटि ल हेर्नु त। ल लाइटको हो, ल लाइट लाइसेन्स बकाइता चार पाङ्ग्रे
4-5। अब अझ अहिलेको वर्तमान सरकारले हेर्नुहोस् त, यो चाहिँ अब स्मार्ट कार्डको हो नि त यो, होइन? अब यो स्मार्ट कार्ड चाहिँ छिटै प्राप्त चाहिँ गरिदियोस् यो उपलब्ध।
गरिदियोस् गरिदियोस्। अब ल प्रकाश भुजेल नेपाल तान्त्रिक झाँक्री सङ्घले के गर्यो भन्ला, यस्तै दिनदुखीहरूलाई सेवा गरेर बसिरहेको छ, अरू केही पनि गरे होइन। ल आजबाट गाडी चलाउ त अब टक्क ढोकेर चल्नु पऱ्यो नि ट्याक्क हो।
ल ल ल गुरु,
ल एकचोटि घुमेर टक्क
घुमाउ
हो न त।
ढोकेर टक्क घुमेर भगवान् सम्झेर होइन, सधैँभरि चलाउने हो नि त अब होइन,
घुमाउ, ढोग्न पर्यो।
हो
एक दिनको लागि होइन सधैँको लागि। टक्क अगाडि ढोक्यो होइन, मेरो यात्रा मैले गरेको काम के हो सम्झेर ल अब खोलेर टक्कै स्टार्ट गर्नु।
ल है, आजको गुरुजी चालक ज्यूलाई ज्यादा।
एकचोटि चढ त नानी तिमी पनि।
बुढा चलाउने गाडीमा चढ्ने ल खुल्यो है।
अर्को चाबी हो क्या? होइन, यो अर्को चाबी हो,
अर्को चाबी
अर्को चाबी।
लाउनु नानी यताबाट चढ।
ल जानुहोस् त, जानुहोस्।
एकचोटि नानीलाई हालेर सरर घुमाएर फर्काएर लिएर आउनु।
आहा ल
ल कोही तपाईँहरू पत्रकार साथीहरू भित्र चढेर हेर्ने हो र उहाँहरू चलाइरहेको
गुरु,
ल थाहा छ, थाहा छ हजुर।
गुरु कस्तो राम्रो नै हो नि त होइन गुरु? हेर्नुहोस् त कति राम्रो देख्यो। आहा
ल हेर बुढाबुढी यार, आजबाट जागिर पायो नेपाल तान्त्रिक झाँक्री सङ्घमा।
हजुर
ल चलाउनु त ब्याक गरेर निकाल्नु पहिला गाडीलाई। ल
गुरु केही भनिदिनुहोस्।
हाम्रो कतै जानु?
तिमीहरू आएर आइसक्नु भएको छ।
अब हामी चढ्छौँ गाडीभित्र।
ल गुरु अब
अब हामी पनि चढेर
नसरी नै गाडीलाई पनि माया गर्नु, कुनै पनि चिजलाई आफूले माया गर्यो भने मात्रै दिन्छ नि।
यो तपाईँको सम्पत्ति हो, यो नेपाल तान्त्रिक झाँक्री सङ्घको होइन, यो तपाईँहरूको होइन। मानौ कि
जहिले त्यस्तै सोचिरहनु
तपाईँको आजबाट घर परिवार, तपाईँको परिवार पाल्ने कुरा नि यो सम्झिनु होइन, अरू केही सम्झिनु पर्दैन।
होइन। यसलाई तपाईँले माया दिनुभयो भने यसले पनि तपाईँलाई दिन्छ नि त। त्यो भएर यसलाई माया गर्नु होला, पानीहरू सकेको टाइममा हेर्नु होला, बिहान तपाईँलाई पनि थाहा छ धेरै कुरा।
ल नानीलाई पुऱ्याएर घरमा पुऱ्याएर तपाईँ आउनु ल, बिस्तारै जानु ल घरमा।
के होइन
अब उहाँलाई घरमा पुऱ्याउन जानलाई पनि गाडी पठाइदिनु लाग्यो। ल बिस्तारै जानु ल।
तल तल झार न गुरु, 2 मिनट कुरा गरौँ न भाइ छैन।
मोबाइल कहाँ छ? हो आउनु न त
फर्स्ट टाइम पनि त्यही कलर पछाडि हेर्नु।
ल हामी यता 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 भाइ आऊ।
यो एकदमै खुसीको माहौलमा छौँ। प्रकाश भुजेल र हाम्रो सचिवज्यूको टिमले चाहिँ आज भाइलाई चाहिँ एकदमै राम्रो गाडी चलाउनको लागि र अब सधैँभरि सेवा प्रदान गर्नको लागि भनेर चाहिँ आजबाट चाहिँ उहाँले नियुक्त गरिसक्नु भएको छ। अघि प्रकाश गुरुले चाहिँ उहाँको लाइसेन्स पनि चेक गर्नुभयो, हेभी हो अथवा के हो भनेर होइन, त्यो एकदमै रमाइलो माहौल पनि रहेको थियो। फर्स्ट अफ अल त गुरुलाई एकदमै धेरै धेरै धन्यवाद, सचिवज्यूलाई एकदमै धेरै धेरै धन्यवाद, सरलाई एकदमै धेरै धेरै धन्यवाद भन्दै स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार नमस्कार।
नमस्ते, धेरै धेरै धन्यवाद। यहाँहरूले पनि हामीलाई प्रत्यक्ष रूपमा हामीलाई उहाँहरूले पनि हेर्नुभएको छ, यहाँहरूले राम्रो भूमिका खेलिरहनु भएको छ।
अब आजको यो आइडिया चाहिँ सचिवज्यूकै भन्ने कुरा पनि आयो, खासमा के हो?
सचिवालयले निर्णय नगरे त केही पनि हुनेवालै छैन।
हजुर हजुर।
सचिवालयकै मातहतबाट नेपाल तान्त्रिक झाँक्री सङ्घलाई अझै उज्जवल भविष्य र नयाँ गन्तव्य, नयाँ टिमतिर होइन धकालिने काम चाहिँ सचिवालयको हातमा चाहिँ पहिलो हात सचिवालयकै रहन्छ।
ओके, अब के भन्नुहुन्छ त भाइले आज गाडी चलाएको हजुरले देख्नुभयो होइन, अब एकदम राम्रोसँग चलाउनु भयो, के छ भाइलाई आह्वान अथवा एउटा सचिव जस्तो व्यक्तित्व भएको हिसाबले भाइलाई सजेसन के छ?
भाइलाई सजेसन चाहिँ मेरो जसरी आफ्नो श्रीमतीलाई माया गर्नुहुन्छ त्यसरी नै गाडीलाई पनि माया गर्नु होला। ऊ पहिलो रुख हो भने गाडी दोस्रो रुख हो होइन। तपाईँले जति त्यसलाई माया गर्नुहुन्छ गाडीले पनि तपाईँलाई माया गर्छ होइन भन्न चाहन्छु।
एकदम हाम्रो यात्रा हो।
हजुर, त्यही भएको भएर गाडीलाई चाहिँ पुरा ध्यान दिनुहोस्। इफ मैले भने नि पहिलो ऊ हो, दोस्रो गाडी हो।
भाइलाई कस्तो लागिरहेको छ अब आज यत्रो ठुलो एउटा तपाईँले जिम्मेवारी पाउनु भएको छ, अलिकति नजिक पनि गइदिनुहोस् है, अलिक जिम्मेवारी पाउनु भएको छ, के भन्नुहुन्छ? राम्रो लागिरहेको छ है, किनभने यो त तपाईँको लागि पनि त खुसीको कुरा हो नि त। त्यस्तो गाडीबाट अब अहिले त यहाँ त्यति धेरै भिडभिड पनि हुँदैन, त्यति धेरै टाढा टाढा जानु पऱ्यो भने पनि त जिम्मेवारी सबै आफ्नै हुन्छ नि त।
हुन्छ।
के थियो फरक चाहिँ के पाउनुभयो? प्रकाश गुरुलाई सधैँभरि क्यामेरामा देखिराख्नु भएको थियो, आज रियलमा देख्दाखेरि कस्तो लाग्यो?
गर्नु पऱ्यो नि, अथवा लङ लास्टिङसम्म कतिको सोच्नु भएको छ तपाईँले?
बोल्न आउँदैन अब
एकदमै लजाउनु भयो। अब बहिनीसँग म कुरो जोडिन्छु, यता नजिक आउनु न। गुरु हेर्नुहोस् न, अब हामी जे सोचेको थियौँ ठ्याक्कै फरक होइन त।
ल ल एकदमै एकदमै बिचरा सोझो मान्छे।
हजुर,
मलाई जहाँसम्म लाग्छ, म चाहिँ के भन्छु भने भाइलाई कसैको कुरा सुन्नु भएन, आफ्नो यात्रा भनेको यात्रा हो। आज गुरुले के गर्ला कि, सचिवले के भन्ला कि, यहाँका स्टाफले के भन्ला कि भन्ने होइन कि मैले कसरी चलाउँदाखेरि यो गाडीले मार खाँदैन, यसमा खर्च कम गऱ्यो भने मलाई पनि राम्रो हो भनेर गाडीको रेखदेख क्या, एउटा गिला किन नझरोस् लएर होइन, बनाइयोस् होइन, एउटा किन टायरमा हावा कम नहोस्, आफैले गएर हामीलाई भन्दै मात्र हुन्छ। सचिवालयबाट सबै कुराहरूको व्यवस्था हुन्छ होइन, तेलदेखि हाल्नको लागि, उहाँलाई खाना लाउनको लागि यहीँ खाएर बसेर आनन्दले होइन। अब अरू ड्राइभरले जति लान्छ उहाँले पनि त्यति नै पाउने हो होइन। फेरि उहाँलाई चाहिँ धेरै अरूलाई थोरै हुँदैन, सबैको एउटै छ होइन। जति अरूले पाउने तलब सुविधा उहाँले पाउनुहुन्छ। यहीँ खान, बिहान बेलुका खान लाउन लुगा सबै नेपाल तान्त्रिक झाँक्रीसँगै हुन्छ होइन। त्यहाँपछि हामीले गर्ने सेवा भने नै यही हो। सेवा फिल्मका प्रोपाइटर अब बाबु जिम्बा सर हेर्नुहोस्, हामी यति विगत लामो समयदेखिबाट हामीले दुःख गऱ्यौँ होइन। आज उहाँको जापानको भिसा लागेको कार्यक्रमको लागि अरू अरू कलाकार हेरे हेरै भइछन्, मकैबारी दर्याम दर्याम भए जस्तो भइछ होइन। नेपाल तान्त्रिक झाँक्री सङ्घलाई गाली गर्दै जानुहोस्, उन्नति प्रगति यसरी नै हुँदै जानेछ। हामी कोहीसँग डराउँदैन, हामीले सत्य कर्म गरेका छौँ, भगवान्प्रतिको आस्था र विश्वास हो। यो सबै चिज डढेर जान्छ तर नाम कहिले पनि डढ्दैन। मान्छे मरेर जान्छ, नाम कहिले पनि मर्दैन। बास
कति राम्रो। ओके बहिनी के भन्नुहुन्छ अब आज हेर्नुहोस् त, श्रीमानले यत्रो ठुलो जिम्मेवारी पाउनु भएको छ, अब धेरैजना त प्रकाश गुरुसँग नजिक हुन चाहनुहुन्छ, कति धेरै उहाँको कामलाई देखेर, तर अब नेपाल तान्त्रिक झाँक्री सङ्घको गाडी नै तपाईँको श्रीमानको जिम्मामा परेको छ, के भन्नुहुन्छ गुरुलाई, कसरी धन्यवाद दिनुहुन्छ?
गुरुलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। गुरुलाई हजुरलाई पनि धेरै धेरै।
हजुर, यत्रो ठुलो जिम्मेवारी चाहिँ अब श्रीमानले पाउँदै हुनुहुन्छ अरे भन्ने सुन्दा चाहिँ तपाईँलाई कस्तो भएको थियो?
थाहा छैन, यहाँ मैले यो गाडी दिन्छु भने थाहा छैन, चलाउन चाहिँ बोलाएको, तर आज गाडी नै जिम्मा सबै मेरै हातमा भनेर उहाँहरूलाई उसलाई पनि थाहा छैन होला सायद होइन।
थाहै थिएन। हजुर
गाडी आज दिन्छ भने थाहा थियो, थाहा थिएन, चलाउन चाहिँ भनेर कुरा राखेका थियौँ हामीले। ऊ आफैले भन्यो मेरो लागि गाडी चलाउन खोज्ने भनेपछि मलाई के लाग्यो भने अब बिचरा त्यो क्युको गाडीहरू अब भनौँ न काठमाडौँको रिङ रोडमा चढ्ने गाडीहरू त्यही त हो नि होइन। अलिकति जाम भयो, अलिकति बाटोघाटो दायाँ बायाँ गऱ्यो भने कुट्ने पिट्ने स्टिरिङमा गएर हात हाल्ने होइन, सङ्गत पनि राम्रो हुँदैन क्या यताको गाडीको मान्छेहरूको। त्यही भएर यसो सोचेँ कि सधैँभरि अब उसले पनि बिचरा एउटा बच्चा बोकेर होइन यसरी आउनु पर्दा मैले यसो सोचेँ अब हामीसँग ड्राइभर नभएको होइन, प्रकाश भुजेलको ड्राइभर बन्नको लागि पूर्व रिटायर आर्मीका, नेपाल प्रहरीका होइन विभिन्न सङ्घ संस्थाका मान्छेहरूले जागिर हामीलाई खुवाइदिए मात्र पुग्छ भनेर होइन यहाँ नेता मन्त्रीको पावर आउँथ्यो क्या जागिर खुवाउनको लागि। तर हामी कसैले पावर लाउँदैमा कसैको नातावाद होइन, त्यो के भन्छ गोतावाद होइन, त्यस्तोमा जाँदैनौँ, जातिको यो धर्मको हामी जाँदैनौँ। मेरो गाडी चलाउने पास्टर छ, क्रिस्चियनको पास्टर, अहिले एकछिनपछि आउनुहुन्छ, उहाँले पनि फोन गरिरहनु भएको छ। मेरो गाडी बेला बेलामा आएर उहाँले चलाइदिनुहुन्छ, मेरो गाउँको दाइ हुनुहुन्छ, उहाँ पास्टर हो। अब मेरो धर्म हिन्दू हो, उहाँ क्रिस्चियन हुनुहुन्छ होइन, विश्वास हो एउटा होइन, विश्वास हो। त्यही भएर आज हामीले उहाँलाई गाडी दिने क्रममा चाहिँ के सोचेको छौँ भने आफ्नो भनेर चलाइदियोस् बास होइन, कहिले पनि हतार नहोस् होइन, यात्रा हो, यात्रा गर्दा जे पनि हुनसक्छ होइन। मसँग नडराइकन आफ्नै घरको परिवार जसरी त्यो गाडी मेरै हो सम्पत्ति भनेर चलाइदिएर उसले जति त्यसमा फाइदा निकाल्न सक्यो उसकै लागि हो होइन। बोनस पनि पाउँछ नेपाल तान्त्रिक झाँक्री सङ्घमा, बोनस पनि हालिदिन्छौँ हामी अझ मान्छेहरूलाई, राम्रो काम गर्नेलाई। यहाँको सेक्रेटरीले राम्रो काम गर्ने सेक्रेटरीलाई पनि हामीले दसैँ खर्च अलि बढी अरूले भन्दा हामी यसो हेर्छौँ कि जसले राम्रो काम गरेको छ यहाँभित्र उसलाई छुट्टै बोनस छ। यो कुरा त कसैलाई थाहा छैन। झाँक्रीको झाँक्रीले पाउँछ बोनस, यहाँ काम गर्ने भाइ बहिनीहरूले बोनस खुसुक्क पाइन्छ क्या, सबैलाई दिएर त हुँदैन, राम्रो मान्छेलाई त दिनु पऱ्यो नि। अब उहाँको परिवारले पक्कै नै गाडी राम्रोसँग चलाएर गन्तव्यसम्म होइन, हामी अब ट्राभल जस्तै त्यो ट्राभल जस्तै हामी चाहिँ यहाँनिर नेपाल तान्त्रिक झाँक्री सङ्घमा गाडी चाहियो भने तपाईँहरू मनाङ, मुस्ताङ, लारपाक, बारपाक जहाँ जानु चाहनुहुन्छ, सिन्धुपाल्चोक, तपाईँ तराईतिर जानु चाहे जहाँसुकै जानुहोस्, अरूलाई जति दिनुभएको छ त्यति नै हामीलाई दिनुहोस्। त्यो पैसाबाट हामी मानव सेवालाई अरूलाई सेवा गर्न पाऊँ बास।
हामीले गाडी बनाएर ड्राइभरलाई दिएर मानव सेवा भनेको बाटोघाटो चौघाटोमा अहिले मान्छे कति दसैँमा घर जान नपाउने अवस्था छ, उहाँहरूलाई हामीले खाना खुवाउन लागेको छौँ। अनि त्यो मात्र होइन कि अहिले कति मान्छेहरू गाडी भाडा शुद्ध नभएर हामीबाट हार गुहार गर्न आउँछ। हामी टिकट काटिदिन्छौँ, पैसा चाहिँ दिँदैनौँ। पैसा दिएर यहाँ आफ्नो भन्ने पराई भन्ने हुँदैन। आजसम्म हामीले दियौँ, हातमै लगेर दियौँ। अब चाहिँ हामी कहाँ जाने, टिकट काटिदिन्छौँ, आउने जाने टिकट, जाने खाने खर्च त्यतिसम्म चाहिँ गर्छौँ। अब हामी कपडा किनिदिने, अब ग्यासै हालिदिने, घरमा चामल किनिदिने, मासु किनिदिने, त्यो मान्छे हेरेर गर्छौँ। सामाजिक सञ्जालमा किन हाल्या भन्छ क्या, मलाई पनि कसैले सहयोग गरे हुन्छ नि, मैले नहालेदेखि मैले खाएको भन्ने हुन्छ नि त। अब मलाई विदेशबाट प्रकाश भुजेलले सहयोग गरेको छ, अब लेखेर सहयोग गरेको छ, अब उसले सहयोग गरेको पैसा मैले खल्तीमा हालिराख्ने कुरा हुँदैन, सामाजिक सञ्जालमा त देखाउनै पर्यो। अनि भिडियो हाल्न लगाउँछन्, अनि भिडियो हालेपछि त्यो भिडियो डिलिट गरिदिए भनेर कहिले कहाँ गएर मुद्दा हाल्छु रे, कहिले कहाँ गएर के गर्छु रे, म हटाउँदिनँ। नानीको पनि भिडियोलाई हटाउनको लागि यति दबाब आएको थियो, आफ्नै मान्छेहरूबाट त्यो भिडियो हटाइदियो होइन, झाँक्रीले दिएको पैसा फिर्ता दिन्छौँ, त्यस्ता त्यस्तासम्म आयो। हामीलाई हालेको कुरा होइन, गरेको कुरालाई किन हामी गरेको हुँ भन्न सक्दैनौँ र। त्यसैले जतिजना हुनुहुन्छ आज भाइले गाडी पाइसकेको छ र अझ भाइले राम्रो गरेछ, अझ मेरो होइन क्या आफ्नै चलाउन पाएछ क्या, मेरो यो आशीर्वाद छ होइन, मेरो होइन क्या, उसको आफ्नै मेहनतले आफ्नो दुःखले होइन उसले भोलि आफ्नै बनाएर आफ्नो घरमा राख्न पाओस् क्या।
कस्तो राम्रो,
अहिले त मेरो गाडी चलाएको छ, तर मेरो पनि उसकै हो बास, मेरो अरूको मेरो हो भन्न सिक्ने मान्छेले जहिले पनि नाङ्गो भोको होइन, कहिले पनि त्यो मान्छेले दुःख पाउँदैन। अरूको हो यसलाई जे गरे नि हुन्छ भन्ने मान्छे धेरै पनि टिक्दैन, त्यो मान्छेलाई घात काहीँ न काहीँबाट भइराखेको हुन्छ, त्यो उपरवालाले देखाउँछ।
कति राम्रो। केही छ श्रीमानलाई तपाईँले भन्नुपर्ने केही छ?
ल एकचोटि भन्नु।
अब गाडी राम्रो चलाउनु।
हजुर, अब धेरैले गाली गर्नुभयो, त्यो कुरा त म जोड्दिनँ, र पनि समग्रमा के भन्नुहुन्छ दर्शकहरूलाई?
अब गाडी नगर्नु
यो बुढाले माया गरिसक्यो, अलि यता कान्छ।
अलि यता यता
अहिले सबैलाई भन्न चाहन्छु, पहिला चाहिँ बुढीलाई अलिक किचकिच गर्थ्यो अरे केटोले, अहिले चाहिँ मेरो प्यारी बुढी, अहिले मेरो या बुढीको छेउमा ट्याक्क भयो।
अलिक नजिक राख्नु उहाँहरूलाई
अहिले चाहिँ बुढीलाई अलि माया गर्न सुरु गरिसकेका छ।
क्यामेरा हेर्नु है केटाहरू।
सबैले यो भाइको जोडाजोडीलाई होइन एकदमै शुभकामना दिनु होला, धन्यवाद दिनु होला। गाली गरेर ए श्रीमानले यस्तो गर्यो, परिवारले यस्तो गर्यो भनेर छोरी मान्छेको त त्यही त हो नि, छोरी मान्छेको सबभन्दा ठुलो हतियार आँसु हो। जहाँ गएर रोइदिए पनि पिलित्त झार्दै गयो पुग्छ, ए यसलाई त खानै दिएनछ पहनै दिएनछ खत्तमै पारेछ भन्ने नेपालीको बानी हो। अनि अर्काको बुढाबुढीको झगडा कहाँ पर्छ भनेर हिँड्ने एक दुईजना पत्रकार साथीहरू होइन, यसो जाने बुढीले कुट्यो खत्तमै पाऱ्यो, बुढाले हान्यो अलि हान्न भन्ने कुट्न लाउने यता यता पत्रकारजीहरू नि हामी देखियो। तर तपाईँहरूमा पर्नुहुन्न, हुने मान्छेलाई चाहिँ परिसक्यो, यहाँ एक दुईजना होलान् कतैतिर लुकेर बस्या भन्दै नमस्कार।
ओके, अब गुरुले पनि थोरै केही भनिदिनुहोस्। अब आजबाट
कृष्ण गुरु
नमस्कार।
उहाँले नयाँ जिम्मेवारी पाउनु भएको छ कृष्ण गुरुले।
अब राम्रोसँग गाडी चलाउनु, हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घमा पाउने सुविधा उहाँले पाउनुहुन्छ र विशेष गरी अब बहिनी आएर आजको दिनमा दुईजनै आएर अब हामीले यही संस्थाको एउटा सदस्य हुन पाएको छ होइन, हामी पनि धेरै खुसी छौँ। यस्तो अब विगतमा नहोस् होइन, राम्रो होस्। अब गाडीहरूलाई राम्रोसँग माया गरेर घर परिवारमा बेलैमा राखेर गएर आफ्नै हो भनेर नेपाल तान्त्रिक झाँक्री सङ्घलाई सम्झिनु पऱ्यो, परेको खण्डमा हामी छौँ।
ओके, अब यता सर हुनुहुन्छ, सरले पनि अन्तिममा केही भनिदिनुहोस्।
फेरि पनि पूर्ण सम्पूर्ण मिडिया हेरी बस्नु साथीहरूलाई नमस्कार। म चाहिँ थोरै भाइलाई सल्लाह सुझाव दिन चाहन्छु। बोट रह्यो भने फल खान पाइन्छ है, भाइले त्यो चाहिँ विचार गर्नु। र अर्को कुरा, बोल्नेको यहाँ खरानी पनि बिक्छ, नबोल्नेको यहाँ चामल पनि बिक्दैन। थोरै बोल्ने बानी बसाल्नुहोस् भाइ। तपाईँसँग भएको समस्या तपाईँले राख्न सक्नु भएन भने तपाईँ त्यो समस्याले चाहिँ तपाईँलाई खान्छ है।
एकदम एकदम
चाहिने जस्तो मैले अघि यहाँ हेरेँ भाइले बोलिरहँदाखेरि आफ्नो इन्ट्रोडक्सन चाहिँ अलिकति बोल्नुपर्छ, म यो यो गर्छु होइन।
तामाङको
आज मैले यो जिम्मेवारी पाइसकेँ, हुन त अलिकति तामाङहरू कमै बोल्छ, तर चाहिँदो चाहिँ बोल्नुपर्छ है, चाहिँदो चाहिँ बोल्नुपर्छ।
छोराले बोल्नु पर्यो।
आफूले म यति चाहिँ गर्न सक्छु, आफूसँग भएको कला आज
कति माया, ल हेर्नुहोस् त तामाङले तामाङलाई कति माया गरे।
अनि तामाङलाई कति माया गरेर
बाबु सरले आफ्नो थर जात आफ्नो परिवारलाई कति माया गरिरहेछ त, बोलेनन्
अब
होइन, बाबु सरले सबैलाई माया गर्नुहुन्छ,
भनेर बोल भन्नु सिकाउनु नै यो ठुलो कुरा हो क्या।
सबैलाई
उहाँले सबैलाई माया गर्नुहुन्छ। उहाँ जतिको मान्छेले जातीयताको कुरा उठाउनुहुन्न, त्यही भएर उहाँले सबैलाई माया गर्नुहुन्छ।
होइन बोल्न पर्छ भन्ने नै उहाँ हो नि त, एकचोटि सोध्नु न त किन
ए
होइन, बोल्नुपर्छ भनेर
आज सायद म पनि पहिला यस्तै थिएँ भाइ, तपाईँ जस्तै होइन, मिडिया कतै बोल्नु पऱ्यो भने स्टेजमा आफूसँग कला चाहिँ छ, स्टेजमा पर्फर्मेन्स देखाउँछु भनेर चाहिँ गएको हुन्छ, त्यहाँ लाखौँजना मान्छे देखिसकेपछि त डर हुने क्या, मुटु ढुक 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 हुने होइन। अनि यसरी झन् यो माइकहरू आउँदाखेरि त थररै हुने नि, के बोल्ने के बोल्ने हुने के, आफ्नै नाउँ भन्नु बिर्सिने, अनि ओहो नहुने रहेछ भनेर अनि म धेरै त्यो भयो, त्योहरू चाहिँ सिक्नु र आफ्नो सोच्नुहोस्। मैले अघि नै भने मेन कुरा यहाँ चाहिँ मान्छेले के सिकाउँछ भन्दाखेरि सोझोपनको फाइदा उठाउँछ। यहाँ विभिन्न चाहिँ व्यक्तिहरू छन्, यहाँ जातको कुरा गर्ने व्यक्ति पनि छन्, धर्मको विषयमा राजनीति गर्ने पनि छन्, तर म त हामी सुरुमा नेपाली हुनुमा चाहिँ गर्व गर्नु पर्यो। हामी नेपाली हौँ, त्यसपछि हामी विविध जात जाति हो, त्यसपछि नै त हाम्रो अरू कर्मको कुरा आउँछ नि। तर कर्म गर्ने क्रममा हामीले हिजोको विगतमा हामी कस्तो अवस्था थियौँ भन्ने कुरा हामीले सबैले भनिरहनु जरुरी छैन, होइन सर? तपाईँको जीवनी मलाई थाहा छ, मेरो जीवनी तपाईँलाई थाहा छ। यो अरूलाई भने नि यिनीहरूले ठुलो कुरा गरे भन्छन्, रामायण सुनायो भन्ला, होइन?
म गाडीबाट आएको, उहाँ गलैँचाबाट आएको, बास कुरा यही हो।
म गलैँचेबाट आएको, म गाडीमा चढ्दाखेरि मलाई गलैँचे भन्थ्यो क्या।
अनि
आज मलाई ती व्यक्तिहरूले होइन ओहो राष्ट्रिय कलाकारज्यू भन्नुहुन्छ क्या। अनि त्यो भन्दाखेरि चाहिँ म आफूलाई गर्व लाग्छ क्या, ओहो हिजोको दिन म साँच्चीकै ला म गलैँचे नै रहेछ भने यसो गरेर म हिँडेको भए सायद म आज सडकमा प्रकाश सरले चाहिँ बाँडेको खानेकुराहरू खानु बाध्य हुन्थ्यो क्या। भनेपछि आज हामी त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी खुवाउनु सफल भएका छौँ। र अर्को कुरा मैले फेरि अब यो अब नेपाल तान्त्रिक झाँक्री सङ्घले चाहिँ अब यसरी गाडीहरूको सेवा दिने भइसकेपछि अब सेवा फिल्ममा जति नै टिपहरू आउँछ नि, जस्तै मसँग त अब स्वदेशदेखि विदेशसम्मको कनेक्सन छ नि त, भनेपछि विदेशी पाहुनाहरू पनि आउनु हुँदाखेरि म अब यहीँको गाडी बुक गर्छु है।
अनि
अब मैले ट्राभलको गाडी छोडी अब यता होइन नेपाल तान्त्रिक झाँक्री सङ्घ चाहिँ अब मेरो उसबाट पनि चल्छ र म सुटिङमा युज गर्दाखेरि पनि यहीँको गाडी युज गर्छु, किनकि मैले पैसै तिर्नुपर्छ भनेपछि मेरो आफ्नै चाहिँ एउटै उसबाट चाहिँ उठेको व्यक्तिकै उहाँ मैले गर्नुपर्छ। किनकि यहाँ सँगै खाने साथीहरू पनि आज मन्त्री भयो, तर त्यो ठाउँमा पुगिसकेपछि चाहिँ बाबा जिम्बा को हो भन्ने कुरा चिन्नु भएन क्या। जब जनआन्दोलनमा 19 दिनसम्म जनआन्दोलनमा कुन भूमिका खेलेको थियो भन्ने कुरा त मैले अहिले यहाँ भन्न नपर्ला। ती व्यक्तिहरूले यो भिडियो देखिसक्नु भएपछि मन्त्री भइसकेका व्यक्तिहरू हुन् होइन, कुनै पनि पार्टीको हुनसक्छ, कुनै पनि होला, तर म यही पार्टीको हो भनेर झोला बोकेर हिँडिनँ। म एकदमै स्वतः आफू सर्वसाधारण भएर एउटा स्वतन्त्र कलाकार बन्छु भनेर हिँडेँ। आज प्रकाश सरसँग चाहिँ सहकार्य गर्न पाइयो। दिन दुखीको मर्म बुझ्ने दिन दुखी नै हुँदो रहेछ क्या म्याम। अनि त्यो हुनाले चाहिँ आज एकदमै आफूले आफूलाई म भाग्यमानी ठान्छु। म अरूले जस्तो एकदमै
जापानको भिसा लाग्यो आज मात्र।
जापानको भिसा लाग्यो, बधाई पनि छ यहाँलाई।
एकदम मैले अघि जानकारी एकदमै एकदमै धन्यवाद। यो हजुरहरूको आशीर्वाद हो। यो उपलब्धि भनेको बाबु जिम्माको होइन, बाबु जिम्माको कोसिस मात्रै गरेको, तपाईँहरूले माया गर्नु भएर बोलाउनु भयो होइन। मेरो पनि छ नि त, जन्म दिने मेरो अभिभावक अर्को हो भने मलाई बाबु जिम्मा भनेर बनाउने अभिभावक चाहिँ अर्को हुनुहुन्छ क्या। जसरी आज प्रकाश सरले चाहिँ उहाँ हाम्रो भाइलाई चाहिँ तपाईँले यो सोच्ने कि तपाईँले जन्म दिने बाबुआमा अर्को हो भने तपाईँलाई कर्म दिने बाबुआमा हो, तपाईँले यो चिज चाहिँ बिर्सिनुहुन्न है। र आफूले चाहेको चिज बोल्नुहोस् हुन्छ। अब कहिलेकाहीँ आफूभन्दा ठुलो व्यक्तिहरूसँगै जाँदाखेरि बोल्न सकिँदैन, डर हुन्छ, आफूसँग भएको ट्यालेन्ट पनि कता कता त्यो चाहिँ नर्भस भएर त्यो चाहिँ कता कता खड्किन्छ, तर नखड्किनुहोस्, अगाडि बढ्नुहोस्, यही शुभकामना छ।
अन्तिममा सचिवज्यूले टुङ्ग्याइदिनुहुन्छ सर, किनभने यो राम्रो काम अब हजुरबाटै अन्त्य गरौँ होला आजको दिन।
विशेष गरी यहाँहरू आएर हामीलाई यो सबै हाम्रा कुराहरू देखाइदिनु भयो। सम्पूर्ण पत्रकारज्यूहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब आज हामीले नयाँ गाडी भाइले भाइ इमान्दारी पनि छन्, भाइले एकदम राम्रो काम गर्छन् भन्ने कुरामा पनि हामीलाई श्रद्धा छ। र केही अप्ठ्यारो पऱ्यो भने भन्दै जानु होला, हामी सहज कसरी गर्न सकिन्छ गर्दै जानेछौँ। नहिचकिचाउनु होला, आएर यसो भयो म्याम भन्नु होला,
हामीले सिधै भन्नु,
आएर भन्नु होला, जे अप्ठ्यारो पर्छ आएर भन्नुहोस्।
हामी परिवार हो तपाईँको।
हामी जे छौँ हामी कसरी सहजीकरण गर्न